साथीहरू, अर्को नयाँ भिडियोमा आज मात्रै केन्द्रीय लोक सेवा आयोगले राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् खरिदार सोसरह पदको खुल्ला तथा समावेशीतर्फको विज्ञापन आह्वान गरेको छ। हरेक वर्षको फागुनको अन्तिम बुधबार खुल्ने खरिदार सोसरहको विज्ञापनमा के कति सङ्ख्यामा विज्ञापन खुलेको छ, कहिलेसम्म फर्म भर्न सकिन्छ, उमेर लगायत शैक्षिक योग्यता के चाहिन्छ, सम्पूर्ण डिटेलमा यो जानकारी गराउँदैछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र आज मात्रै विज्ञापन प्रकाशन भएको हो, यो कार्यक्षमता र मूल्याङ्कन र बढुवा सम्बन्धी हो, यो हामीलाई खासै आवश्यक छैन। सो म तपाईँहरूलाई डाइरेक्टली आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशीतर्फ लान्छु। यहाँ तपाईँले देखिरहनु भएको छ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार सोसरह पदको आन्तरिक प्रतिस्पर्धा खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। यो विज्ञापन 2082 फागुन 27 गते खुलेको र तपाईँहरूले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि psconline1.psc.gov.np मार्फत तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ र फर्म कसरी भर्ने यो सम्बन्धीमा कम्प्लिट भिडियो तपाईँहरूलाई ल्याउने नै छु। र खरिदार अन्तर्गत हरेक लोक सेवा आयोग कार्यालय अन्तर्गत खुलाउने गर्दछ। सो सबैभन्दा पहिले धनकुटा कार्यालय अन्तर्गत र तपाईँहरूको परीक्षा नै धनकुटामा हुने गरी यो आन्तरिक प्रतिस्पर्धाको भयो। अब खुल्लातर्फ तपाईँको न्यायमा 5 जना खुलेको छ, त्यस्तै गरी सामान्य प्रशासनमा 4 जना खुलेको छ, त्यस्तै गरी महिलातर्फ न्यायमा 1 जना, सामान्य प्रशासनमा 1 जना, त्यस्तै गरी आदिवासी जनजाति न्यायमा 1, सामान्य प्रशासन 1, त्यस्तै गरी मधेसीतर्फ न्याय 1, सामान्य प्रशासन 1, दलिततर्फ न्यायमा 1 जना र सामान्य प्रशासनमा 1 जना, यसरी धनकुटा कार्यालय अन्तर्गत विज्ञापन भएको छ। त्यस्तै गरी इलाममा परीक्षा हुने गरी इलाम कार्यालय अन्तर्गत रहेर खुल्लातर्फ सामान्य प्रशासनमा 3 जना, महिलातर्फ लेखामा 1 जना र आदिवासी जनजातितर्फ सामान्य प्रशासनमा 1 जना खुलेको छ। त्यस्तै गरी अपाङ्गतर्फ न्यायमा 1 जना र सामान्य प्रशासनमा 1 जना खुलेको छ इलाम कार्यालय अन्तर्गत। त्यस्तै गरी खोटाङमा परीक्षा हुने गरी अथवा खोटाङ कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा जम्मा 5 जना खुलेको छ। खुल्लातर्फ सामान्य प्रशासनमा 8 जना र लेखामा 1 जना खुलेको छ। त्यस्तै गरी महिलातर्फ सामान्य प्रशासनमा 2 जना खुलेको छ। आदिवासी जनजातितर्फ प्रशासनमा 1, लेखामा 1, त्यस्तै गरी मधेसीतर्फ प्रशासनमा 2 र पिछडिएको क्षेत्रबाट प्रशासनमा 1 जना खुलेको छ। त्यस्तै गरी 2 नम्बर प्रदेश अथवा जलेश्वर कार्यालय अन्तर्गत रहेर यो आन्तरिक प्रतिस्पर्धामा जम्मा 7 जना खुलेको छ। त्यस्तै गरी खुल्लातर्फ न्यायमा 3, प्रशासनमा 9 र लेखामा 2 जना खुलेको छ। त्यस्तै गरी महिला कोटामा न्याय 1, प्रशासन 2, यसरी। त्यस्तै गरी आदिवासी जनजाति कोटा हैन, त्यस्तै गरी मधेसी कोटा, दलित कोटा, पिछडिएको क्षेत्र कोटामा प्रशासन लेखा यसरी खुलाएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी काठमाडौँमा परीक्षा हुने गरी काठमाडौँ कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धातर्फ 11 जना खुलेको छ। यो आन्तरिक प्रतिस्पर्धाको हो। खुल्लातर्फ चाहिँ तपाईँको न्यायमा 4 जना, त्यस्तै गरी सरकारी वकिलमा 2 जना, सामान्य प्रशासनमा 6 जना, लेखामा 1 जना र सामान्य प्रशासनमा सङ्घीय संसदतर्फ 1 जना खुलेर जम्मा 14 जना खुल्लामा खुलेको छ। त्यस्तै गरी महिलातर्फ यिनै कोटाहरूमा जस्तै न्यायमा 2, प्रशासनमा 2, त्यस्तै गरी आदिवासी जनजाति न्यायमा 4, न्यायमा 1, प्रशासन 1, लेखा सामान्य प्रशासन सङ्घीय संसदतर्फ 1 यसरी खुलेको छ। त्यस्तै गरी अन्य कोटाहरू जस्तै मधेसी, अपाङ्ग, पिछडिएको क्षेत्र यही कोटाहरूमा यो विज्ञापनमा छ, तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी हेटौँडा कार्यालय अन्तर्गत रहेर खुल्लामा 14 जना खुलेको छ हैन। त्यस्तै गरी महिलातर्फ 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना र पिछडिएको क्षेत्र 1 जना खुलाएको छ। यो हेटौँडा कार्यालय अन्तर्गत परीक्षा हुन्छ अथवा हेटौँडामा परीक्षा हुन्छ। त्यस्तै गरी तपाईँहरूको पोखरा अन्तर्गत पोखरामा आन्तरिक प्रतिस्पर्धामा 10 जना खुलेको छ, खुल्लातर्फ 14 जना खुलेको छ, महिलातर्फ 5 जना खुलेको छ। त्यस्तै गरी आन्तरिक प्रतिस्पर्धामा यो आदिवासी जनजातितर्फ 5 जना, त्यस्तै गरी मधेसी 2 जना र दलित 2 जना गरी यो पोखरा कार्यालय अन्तर्गत प्रशासन र लेखा गरेर खुलेको छ। त्यस्तै गरी बागलुङ कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा 3 जना, त्यस्तै गरी खुल्लातर्फ 7 जना, महिलातर्फ 2 जना र आदिवासी जनजातितर्फ 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी बुटवल कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा 4 जना, त्यस्तै गरी खुल्लातर्फ 12 जना, महिलातर्फ 1 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना र अपाङ्ग 1 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै गरी दाङ कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 4 जना, खुल्लातर्फ 9 जना, महिला 1 जना, त्यस्तै गरी आदिवासी जनजाति 2 जना, त्यस्तै गरी मधेसी 2 जना र अपाङ्ग 2 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी सुर्खेत कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा 3 जना, खुल्लातर्फ 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र दलित 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी लोक सेवा आयोग कार्यालय जुम्ला कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा 2 जना, त्यस्तै गरी खुल्लामा 5 जना, महिला 2 जना र आदिवासी जनजाति 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी दिपायल कार्यालय अन्तर्गत रहेर आन्तरिक प्रतिस्पर्धामा 4 जना, त्यस्तै गरी खुल्लातर्फ न्याय प्रशासन लेखा गरेर जम्मा 7 जना, त्यस्तै गरी महिलातर्फ 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना र दलित 2 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी सुर्खेत महेन्द्रनगर कार्यालय अन्तर्गत हुने गरी आन्तरिक प्रतिस्पर्धातर्फ 2 जना, खुल्लामा न्याय र प्रशासन गरेर 6 जना, त्यस्तै गरी महिला 1 जना, आदिवासी जनजाति 1 जना र पिछडिएको क्षेत्र 1 जना गरेर यसरी राम्रो सङ्ख्यामा विभिन्न कार्यालय अन्तर्गत रहेर विज्ञापन खुलेको छ। र यो विज्ञापन हेरिरहँदा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको तपाईँहरूले कुनै एक ठाउँबाट मात्रै अप्लाई गर्न पाउनुहुनेछ, किनकि सङ्घीय लोक सेवा आयोगको परीक्षा सबै ठाउँको एकैचोटि हुने भएकाले तपाईँहरूले एक ठाउँबाट मात्रै अनलाइन फर्म भर्नुहोला। त्यस्तै गरी परीक्षा केन्द्र भनेको तपाईँको प्रथम र द्वितीय चरण विज्ञापनसँग सम्बन्धित जस्तै जुन जुन कार्यालय अन्तर्गत विज्ञापन भएको छ सोही कार्यालयमा हुनेछ। साथै लोक सेवा आयोग जलेश्वर कार्यालयबाट हुने विज्ञापनको लागि चाहिँ सिराहा जिल्लाको लानमा र पर्साको वीरगञ्जमा समेत सञ्चालन हुन्छ। त्यस्तै गरी सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको केन्द्र भनेको जिल्ला सदरमुकाम तथा लोकसेवा जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन हुन्छ। दरखास्त जस्तो तपाईँलाई 500 रुपियाँ तोकेको छ र थपसम्मको लागि 150 को दरले लाग्छ हैन। दरखास्त दिने मिति भनेको फर्म भर्ने तपाईँले चैत 17 गतेसम्म सिङ्गल दस्तुरमा र चैत 24 सम्म तपाईँले दोबर दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। र लिखित परीक्षाको कार्यक्रम भनेको निजामती सङ्घीय संसद खुल्ला तथा समावेशीतर्फका प्रथम चरणको फर्स्ट पेपरको परीक्षा तपाईँहरूको 2083 साल वैशाख 26 गते बिहान 11 बजे हुनेछ है। तपाईँको परीक्षा मिति पनि सार्वजनिक गरेको छ है फर्स्ट पेपरको। अब द्वितीय चरणको भनेको तपाईँहरूको यो फर्स्ट पेपरको एक्जामबाट रिजल्ट आएपछि हुने हो। सो तपाईँहरूले बुझ्नुहोला 83 साल वैशाख 26 गते 11 बजे परीक्षा छ है। त्यस्तै गरी उम्मेदवारको उमेर भनेको तपाईँहरूको चाहिँ 18 पुरा वर्ष पुरा भएर 35 ननागेको र महिला तथा अपाङ्गको हकमा भनेको तपाईँले 40 वर्षसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ है। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि भनेको अनलाइन फर्मबाट तिर्न सक्नुहुन्छ अथवा अफलाइन पनि तपाईँले तिर्न सक्नुहुन्छ। यो फर्म भर्दाखेरि म तपाईँलाई सिकाउँछु। दरखास्त दस्तुर बुझाउने विधि भनेको 25 गतेसम्म मिल्ने भयो, तपाईँले चैतको 25 सम्म। अपलोड गर्नुपर्ने कागज भनेको त्यही तपाईँको शैक्षिक योग्यता, अनुभव होइन, आफ्नो डकुमेन्टहरू अपलोड गर्ने हो, बुझिहाल्नुहुन्छ, अन्य कुराहरू केही छैन। न्यूनतम शैक्षिक योग्यताको बुझौँ, तपाईँहरू कति पढेको हुनुपर्छ भन्ने कुराको लागि तपाईँहरूको चाहिँ न्याय सेवा, न्याय र सरकारी वकिल समूह प्रशासन र सङ्घीय संसद तथा सामान्य प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी सोसरा उत्तीर्ण है। तपाईँहरूले एसएलसी पास हुनुहुन्छ अथवा एसई पास हुनुहुन्छ भने मिल्छ। ल लेखासम्मको लागि चाहिँ लेखामा फर्म भर्न चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कि त म्याथ कि त एक्ट होइन र अथवा चाहिँ ऐच्छिक लेखा लिएर तपाईँहरूले जुन मेजर चुज सब्जेक्टमा चाहिँ अकाउन्ट लिएर पढ्नु भएको छ एसएलसी अथवा एसईमा भने पाउनुहुन्छ लेखामा भर्नलाई। र ग्रेडिङ प्रणाली लागू भए पश्चात यहाँ बुझ्नुपर्ने कुरा छ, ग्रेडिङ प्रणाली लागू भए पश्चात चाहिँ एसएलसी वा सोसर परीक्षामा कम्तीमा 2 GPA चाहिँ आएको हुनुपर्छ ओभरअलमा है। सो त्योभन्दा कम छ भने तपाईँहरूले पाउनुहुन्न र ओभरअलमा यही रहेको छ। र खुल्ला तथा समावेशीको लागि तपाईँहरूले डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ है। सो त्यो कुराहरू छ। र तपाईँहरू फर्स्ट पेपरमा पास हुनको लागि चाहिँ 45 मार्क्स 45 अङ्क ल्याउनु पर्ने छ, यहाँ तोकिदिएकै छ, 45 मार्क्स ल्याएको हुनुपर्छ तपाईँहरू सेकेन्ड पेपरमा जानको लागि है। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। र प्रथम पत्रमा प्राप्त गरेको अङ्क द्वितीय चरणको मूल पत्रमा जोडिने छैन भनेको छ। सो बुझिहाल्नुभयो, फर्स्ट पेपरको मार्क्स जोडिँदैन, यही कुराहरू छ। र समावेशीको डकुमेन्टहरू पनि तपाईँहरूले राख्नुपर्ने हुन्छ, यो तपाईँहरूलाई थाहा छँदैछ। र तपाईँहरू पाठ्यक्रमहरू हेर्नको लागि psc.gov.np मा भर्न सक्नुहुनेछ। साथै मैले पाठ्यक्रम सम्बन्धी भिडियो राखिसकेको छु, डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु अथवा यो एन्ड स्क्रिनमा देखिएको भिडियो पनि तपाईँले क्लिक गरेर हेर्न सक्नुहुनेछ। सो यही रहेको थियो ओभरअलमा, राम्रो सङ्ख्यामा खुलेको छ, इच्छुक हुनुहुन्छ भने फर्म भर्नुहोला। र यी यस्तै महत्त्वपूर्ण अपडेटको लागि परीक्षा विज्ञापन तथा अन्य तयारी सामग्रीको लागि मिसन लक्ष्य युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला।